संसारको सबैभन्दा ठुलो देश रुस हो। यो कुरा बच्चा बच्चालाई थाहा छ। तर रुस वास्तवमा यति ठुलो छ जसको बारेमा तपाईले कहिले सोच्नु पनि भएको छैन होला। यदि तपाईले रुसको नक्सा हेर्नुभएको छ भने तपाईलाई थाहा नै होला यो यति ठुलो छ कि पुरा धरतीको पूर्वी छेउ अर्थात् एसियाबाट धरतीको पश्चिमी छेउ युरोपसम्म फैलिएको छ। युरोपको दक्षिणी देश टर्कीसँग जोडिएको रुसको सिमाना पूर्वमा चीन र उत्तर कोरियासँग र पश्चिममा नर्वे र फिनल्यान्डसँग पनि जोडिएको छ। त्यसैगरी रुसको सामुद्रिक सिमाना जापान र अमेरिकासँग पनि जोडिएको छ। रुस र अमेरिका विश्वका दुई अलग सिद्धान्त र अलग भूमि हुन्। झट्ट सुन्दा र हेर्दा दुई देश हजारौं किलोमिटर टाढा छन् जस्तो लाग्छ, तर वास्तवमा यी दुई देश केवल 3.8 किलोमिटर मात्र टाढा छ। यसको मतलब रसिया हाम्रो सोच भन्दा अत्यन्तै ठुलो छ। रुस एउटा यस्तो देश हो जहाँ 100 भन्दा बढी अफिसियल भाषा बोलिन्छन्। जहाँ हाम्रो देशमा एउटा मात्र टाइम जोन छ भने रुसमा 11वटा अलग अलग टाइम जोनहरू रहेका छन्। मतलब पुरा रुस घुम्दा 11 चोटि घडी चेन्ज गर्नुपर्छ। रुसलाई एउटा देश मात्र नभएर एक महादेश भने पनि फरक पर्दैन, किनकि यो कुनै महादेश भन्दा पनि ठुलो छ। अब प्रश्न यो आउँछ कि आखिर यस्तो कसरी भयो त? इतिहासमा ब्रिटिस इम्पायर यति धेरै शक्तिशाली थियो कि जसले आधा विश्वलाई आफ्नो अधीनमा राखेको थियो। तब कसरी रसिया यति धेरै फैलिन सफल भयो त? आउनुहोस् यी सबको डिटेल हामी तपाईलाई दिनेछौँ। रुस सुरुदेखि नै यति ठुलो देश भने थिएन। रुसको यति ठुलो नक्सा केवल 400 वर्ष अगाडिबाट बन्न सुरु भएको थियो। 1991सम्म अस्तित्वमा रहेको सोभियत सङ्घ हुँदा त रुस अहिलेको भन्दा पनि विशाल रहेको थियो। पछि सोभियत सङ्घ टुक्रिएपछि भने रुसको हालको स्वरूप अस्तित्वमा आएको। आजभन्दा 1000 वर्ष अगाडि स्लाभिकहरूले रुसको सानो क्षेत्रलाई आफ्नो देश बनाएका थिए। त्यसको केही समयपछि मंगोलहरूको आक्रमणबाट स्लाभिकहरू तहस नहस भए। तर मस्कोमा मंगोलहरूको कब्जा धेरै समय टिक्न सकेन। मस्को बढ्दो शक्ति र समृद्धिलाई चङ्गेज खानले थेग्न सकेन र अन्ततः मंगोलहरू पछि हट्न बाध्य भए। आत्मसुरक्षाका लागि सुरु गरेको यो कार्य बिस्तारै बिस्तारै रसियनहरूले साइबेरियाको विशाल भूमि हुँदै पूर्वमा प्रशान्त महासागरसम्म आफ्नो सीमा विस्तार गर्न सफल भए। यसमा सफल हुनुको पछाडि यो क्षेत्र एक्सट्रिमली चिसो हुने र त्यहाँ मानिसहरूको बसोबास अत्यन्तै कम रहनु पनि प्रमुख कारण रहेको थियो। यो थियो रुस यति विशाल क्षेत्रमा फैलिनुको कारण। वर्तमान समयमा रुसको क्षेत्रफल जम्मा 1,70,98,246 वर्ग किलोमिटर रहेको छ। जनसङ्ख्याको हिसाबले पनि रुस विश्वको 9 स्थानमा आउँछ। मतलब रुसमा 14,33,94,458 जना मानिस अहिले बसोबास गरिरहेका छन्। तपाईलाई थाहा नै हुनुपर्छ, तपाई हामीले पिउने भोड्काको जन्म पनि रुसमा नै भएको। अत्यधिक चिसोका कारण यहाँका मानिस भोड्का पिउन धेरै नै रुचाउँछन्। विभिन्न सांस्कृतिक तथा प्राकृतिक विविधताले भरिएको रुसले आज पनि तपाई हामी सबैलाई अचम्मित बनाइरहेको छ। रुस केवल एरियामा मात्र नभएर सैन्य शक्तिमा पनि विश्वमा अमेरिका पछि दोस्रो नम्बरमा रहेको छ। रुससँग अमेरिकासँग भन्दा बढी आणविक हतियार रहेको छ भन्ने गरिन्छ। शक्तिको मामलामा अमेरिकालाई टक्कर दिइरहेको रुसको जानकारी तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक एन्ड सेयर गर्न नबिर्सिनुहोला। हामी भेट्नेछौँ अर्को भिडियोमा। नमस्कार।